हजुर, मोबाइल नम्बर।
नमस्कार, म सरुण खिम्बाको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टी कार्यवाहक सभापति। अहिले हामी धरानैभरि भन्दा पनि अहिले देशैभरि हस्ताक्षर अभियान लिएर आउने क्रममा हामी धरानमा छौँ। अहिले हामी पिण्डेश्वरी मन्दिरको यो गेटमा बसेर अहिले हस्ताक्षर अभियान सुरु गरेका छौँ। अहिले हाम्रो धरानमा लगभग 8-10 हजार हाम्रो हस्ताक्षर सङ्कलन भइसकेको जानकारी गराउन चाहन्छौँ। यो राजनीतिक प्रतिशोध विरुद्धको लडाइँ हो, अन्याय अत्याचार विरुद्धको लडाइँ हो, समानुपातिक न्याय भएन भन्ने विरुद्धको यो लडाइँ हो। त्यसैले गर्दाखेरि सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ समर्थनमा न्यायको पक्षमा हस्ताक्षर गरिदिनु हुन म लगायत हाम्रो धरान नगर समिति परिवारको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
जस्तै यो हस्ताक्षरमा चाहिँ के हुन्छ, रवि लामिछाने छुट्ने दबाब
ठेगाना कहाँ हो र त्यो लेख्नु।
यो भनेको राजनीतिक दबाब अहिले तपाईँहरूले देखिराख्नु भएको छ। यो दुई तिहाईको सरकार जति पनि छ, जनताको उनीहरूले अपेक्षा गरेको भन्दा पनि धेरै सङ्ख्यामा जनता उर्लिएको देख्दा, रविजीलाई अन्याय भएको देखेर वृद्ध बाबा आमाहरू, अशक्त अपाङ्ग, अशक्त शारीरिक अशक्त भएका जनता नागरिकहरू हस्ताक्षर अभियानमा सरिक भइरहेको छ र स्वैच्छिक आर्थिक सहयोग पनि गरिरहेको छ। त्यो देखेर यी दुई तिहाईको भ्रष्ट सरकारहरू अत्तालिसकेको अवस्था छ। अहिले चाहिँ त्यही छ,
त्यही हो, यो दबाबको लागि नै गर्दै यो आज यो प्रवेशद्वारमा हुनुहुन्छ है।
दबाब हो, दबाब। हजुर,
अब तपाईँको अभियान कहाँ कहाँ चल्यो?
हाम्रो अहिले धरानैभरि टोल टोलमा पुगिरहेछन्। अब हामी टोल टोलमा पुगिसकेपछि अब प्रत्येक नागरिकको घर घरमा हामी हस्ताक्षर अभियान लिएर पुग्छौँ।
यो धरान मात्रै हो कि धरान बाहिर?
होइन, सबै ठाउँमा हाम्रो बहरा, धरान, इटरी, झापा, यो कोशी प्रदेशभरिदेखि अब म 14वटा जिल्लाको नेतृत्वमा भएकोले गर्दा अहिले 14वटै जिल्लामा मेरो व्यापक हाम्रो अहिले हस्ताक्षर अभियान चलिरहेको छ। यो 14वटा जिल्ला मात्रै नभइकन सातै प्रदेशमा चाहिँ हस्ताक्षर अभियान व्यापक रूपमा चलिरहेको जानकारी गराउन चाहन्छु। हजुर
ल हस्, अब त्यो विषयमा थोरै म जोड्न चाहन्छु होइन।
हजुर
अब रवि लामिछाने पक्रेको निकै समय भइसक्यो।
हजुर,
यो अभियानले तपाईँको पक्कै साथ त दिइहाल्छ।
साथ दिन्छ।
उहाँहरूको रवि लामिछानेको अब दूरदृष्टिकोण है, उहाँहरूको योजना, गृहमन्त्री पनि भइसकेको मान्छे, तपाईँको साथ सहयोग पक्कै छ।
हजुर,
अब यो आउने दिनहरूमा कसरी यो अब स्वतन्त्र नागरिक सङ्घ यो छ नि हाम्रो घन्टी, यसले कसरी अगाडि बढ्छ थोरै भन्नु।
हामी अहिले तत्कालको लागि हामी जनताको घर घरमा अहिले हामी प्रतिपक्षको रूपमा भएकोले गर्दा हामीले गर्न सक्ने अवस्था छैन। जनताको माग र मुद्दाहरूलाई हामी हाम्रो मान्यज्यूहरूले उठाइराख्नु भएको छ। हामीले पनि सक्ने पहलहरू गरिरहेका छौँ। अहिले हामीले गर्न सक्ने भनेको यही हो, ती मुद्दाहरू गर्न सक्ने हामी आफ्नो तर्फबाट गर्छौँ, गर्न नसक्ने मुद्दाहरूलाई हामी नोट गरिरहेका छौँ। जुन दिन हाम्रो दुई तिहाईको सरकार अथवा बहुमतको सरकार हुन्छ त्यो बेला ती मुद्दाहरूलाई हामी साकार बनाउने प्रतिबद्धता गर्न चाहन्छौँ।
अब यो सरकारलाई त अब पक्कै पनि मिसन 84 भन्ने आएर शीर्षक आएको छ, तपाईँहरूलाई एकदम तयारी हुन्छ होला मिसन 84।
एकदम हामी तयारी छौँ, स्थानीय तहमा पनि हामी तयारी अवस्थामा छौँ। त्यस्तै गरेर दुवै तह प्रदेश लगायत सङ्घको सरकारको लागि हामी एकदमै तयारी भएर 84मा तयार छौँ।
अरू तपाईँहरूको यो पार्टीको जतिजना हुनुहुन्छ अहिले जित्नु भएको, उहाँहरूको राम्रै काम गरिरहनु भएको छ, तारिफ बटुलिराख्नु भएको छ होइन।
देखि
त्यो उहाँको बारेमा थोरै भनिदिनु न, के छ?
अब उहाँको बारेमा त मैले त राम्रै भन्छु नि, मेरो नेताहरू हो, जनताले दिएको कमेन्ट पो कमेन्ट हो त, जनताले दिइराख्नु भएको छ कमेन्ट। त्यसले गर्दाखेरि जनताको मत नै कमेन्ट नै
अब यो देशलाई नयाँ नेतृत्व आवश्यक परेकै हो भनेपछि होइन त, हो रवि लामिछाने चाहिँ नयाँ नेतृत्व आवश्यक परेकै हो।
हो। हजुर,
अब जस्तै उहाँहरूको टिममा अहिले जति आउँदै हुन्छ, युवाहरू आउँदै हुन्छ, युवाहरूको नयाँ नयाँ शैली आउँदै हुन्छ है।
बाबु आउनु, बाबु ए गरिदिनु भयो, ए ल
तपाईँहरूको मिसन 84मा चाहिँ के छ, जस्तै के के योजना लिएर आउनु भएको छ, नयाँ नयाँ योजना के छ, कि पुरानै योजना लिएर आउनु भएको छ?
जिम्मा लाउने ठाउँ पनि यहाँ फोन नम्बर लेखिदिनु न।
हाम्रो योजना भन्दा पनि अब योजनाहरू त धेरै छन्, भद्रगोल छ सबै कुराहरू होइन, तर हामी दुई तिहाईको सरकार, हाम्रो आफ्नो सरकार भइसकेपछि शिक्षा स्वास्थ्यदेखि लगायतका यावत कुराहरू धेरै छन्, सुधार गर्नुपर्ने कुराहरू, सुशासनको राजनीति गर्नुपर्ने धेरै छन्। यो त्यो भनेर गर्न सक्ने अवस्थै छैन, बयान गर्न सक्ने अवस्था छैन। तर हामीले गरेको प्रतिबद्धताहरू धेरै छन्, ती प्रतिबद्धताहरू हामी पुरा गर्ने एकदमै लागिरहेका छौँ।
हस्ताक्षर अभियानको बारेमा थोरै जोड्न चाहेँ है।
हजुर
रवि लामिछाने त्यतिखेर कैदमा हुनुहुन्छ, जेलमा राखिएको छ, उहाँलाई मुद्दा चलाएको चलाएको छ, छुट्ने अब लेखे निकै छुट्ने पनि फेरि मुद्दा चलाएर फेरि दबाब दिइरहेको छ सरकारले।
हजुर, कैदमा होइन, जेलमा राखिएको छ। हजुर,
यो तपाईँलाई के लाग्छ, यो गलत गरेकै हो?
गलत हो भने त महागलत, राजनीतिक प्रतिशोध, आफ्नो स्वार्थ पुरा गर्न नसक्ने भइसकेपछि तिनलाई भोलि जेलको कठघरामा खाँच्ने भइसकेपछि यिनीहरूले त्रासले अब रविलाई यिनीहरूको मनसाय के थियो भने त रविजीलाई जेल हाल्न पायो भने यसको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई जेल हाल्न पायो भने राष्ट्रिय स्वतन्त्र पार्टी सक्छ, निमिट्यान्न हुन्छ। सबै राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ टाउको शिर जे भने पनि रवि लामेछाने हो। रवि लामेछानेलाई नै छेदन गर्न पाएदेखि राष्ट्रिय स्वतन्त्र पार्टी सक्छ भन्ने मनसाय थियो। तर त्यो अझै झन् के को कमजोरी, यस्तो अझ झन् हामी बलियो भएर आएको देखेर अहिले दुई तिहाईको सर कामिएको अवस्था छ।
तपाईँहरू के कमजोर हुनुभएको थाहा छ?
त्यसले गर्दाखेरि उनीहरूको उहाँ के दुई तिहाई सरकारको तपाईँले वक्तव्यबाजी देखिराख्नु भएको छ होइन, हामीले भनिराख्नै पर्दैन, जनताले टिप्पणी गरिराखेको अवस्था छ। हजुर, हामी पुरै एकदमै बलियो छौँ।
भनेपछि झनै डर डर अझै
अहिले त झन् कोशी प्रदेशमा झन् हामी यति कोशी प्रदेश अहिले लगायतका सबै 7वटै जिल्लामा हामी एकदमै बलियो भएर अगाडि बढेका छौँ। अहिले पहिलाको हेरी झन् धेरै मजबुत भएका छौँ हामी।
ठ्याक्कै मैले यो अहिले ब्यानर पनि आइपुग्यो है, यो निकै अगाडिदेखि धरानमा चलिरहेको म देखिरहेको छु, समाचारमा आइरहेको छ।
हजुर,
अब अर्को तपाईँको पाइला के हुन्छ यो पछि?
अब पहिला हामी यो 4 महिनाको हस्ताक्षर अभियान सुरु गर्छौँ। हाम्रो यो 3 महिनाको हस्ताक्षर अभियान छ। यो हामी लिए हरेक जनताहरूको घर घरमा हामी पुऱ्याउँछौँ। धेरै जनताहरू आतुर हुनुहुन्छ हस्ताक्षर अभियान आफ्नो समावेशिता, हाम्रो आफ्नो उपस्थिति देखाउनको निमित्त जनताहरू आतुर हुनुहुन्छ हस्ताक्षरको निमित्त। हामी अझै जान सकिरहेको अवस्था छैन। हामी यो सबै सकाइसकेपछि फेरि पार्टीको अर्को निर्देशन हुन्छ, त्यही अनुसार हामी काम गर्छौँ।
काम गर्नुहुन्छ।
अब हाम्रो अधिवेशन पनि आइसकेको छ। अधिवेशन सँगसँगै हामी यो अहिलेको हस्ताक्षर अभियानलाई अगाडि बढाउने छ।
कति चाहिँ हस्ताक्षर आउँदाखेरि तपाईँहरूको दबाब कम्प्लिट हुन्छ भन्ने के
हामी त 50-देखि 55 लाखको टार्गेटमा छौँ हामी।
त्यो हिसाबले अब
अब छिट्टै अब 3 महिनाभित्रमा हाम्रो यो सबै पुग्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ? यो अब मैले के छुटपुटका कुरा छन् भने
अन्त्यमा अब जनता जाग्नुपर्छ। कुनै पनि यो दुई तिहाई सरकारकोदेखि यो पुराना दलहरूको चिल्लो चाप्लो कुराहरूमा नलागौँ। अब यिनीहरूले हिजोको दिनमा के गरे गरेन भन्ने कुरा तपाईँले अब बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिनुहोला। तपाईँहरूले दिनुभएको साथ सपोर्टलाई हामी कुनै पनि तरिकाले पुरा गर्ने प्रतिबद्धता गर्न चाहन्छु। हामी राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सुशासनको राजनीति गर्न भनेर जनतामाझ आएका छौँ। बस अब आउने 83 र 84मा घन्टीमा मत दिएर स्थानीय तहदेखि चाहिँ सङ्घीय सरकार बनाउनको निमित्त सम्पूर्ण आदरणीय घन्टी शुभेच्छुकज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, घन्टीमा यो भोट।
तपाईँहरूको टिम पनि तयार छ होइन? त्यो
हामी एकदमै तयारी अवस्थामा छौँ।
योजना सहित हुनुहुन्छ।
एकदम हामी एकदमै तयारी अवस्थामा छौँ। बस यति हो, जनताले यति धेरै माया गरिदिनु भएको छ, यो माया र विश्वासलाई हामी घात गर्न दिँदैनौँ, यति भन्न चाहन्छु अहिलेको लागि चाहिँ है।
ल धन्यवाद हजुर।
हस्, धन्यवाद यहाँलाई पनि।